देश विदेशमा रहनुहुने क्रिस्चियन नेपाली इसाई मण्डली परमेश्वरका दास पुजारी प्रत्येक सेवकहरूमा अनि भिजल अनलाइन टिभी हेर्नुहुने म गङ्गा प्रसाद आचार्यलाई चिन्नुहुने प्रेमी परमेश्वरका आदरणीय जनहरूमा जय मसीह अभिवादन। आज हाम्रो भिजल अनलाइन टिभीमा हाम्रो महान दास अनि भविष्यवक्ता उहाँलाई चाहिँ धेरै कुराले पवित्र आत्माले चलाउनु भएछ। जस्तो जुन पवित्र आत्मा यीशु मसीहले क्रुसबाट हामीलाई दिनुभयो अनि जुन पवित्र आत्मा हामीसँग हुनुहुन्छ अनि उहाँले के अरे नौदान दिनुभएको छ। गलाती 5मा 22 र 23मा हेर्न सक्नुहुन्छ। प्रेमदान, आनन्ददान, त्यो भनेको चाहिँ जुन भित्र यीशु मसीह हुनुहुन्छ, नर्मताको दान, धैर्यताको दान। आज मैले उहाँ दासलाई उहाँ दासको जीवनबाट देख्न पाएँ। म तपाईँहरूको बिचमा आएको छु किनकि हामी विगतको लगभग 20-21 वर्ष 20-21 महिनाको बिचमा विगत हामी मोबाइलबाट एक आपसमा हामी बोलचाल गर्थ्यौँ, बेला बेलामा हामी प्रार्थना गर्थ्यौँ अनि जसरी पवित्र आत्माले हामीलाई चलाउनुहुन्थ्यो त्यसरी गरी हामी मोबाइलबाट सङ्गति पनि गर्थ्यौँ। र उहाँ चाहिँ विगत 10-12 वर्षदेखि अफ्रिकाको ठाउँमा बस्नु भएर चाहिँ एउटा होटेलको सेफ हुनुहुन्छ अनि उहाँले चाहिँ सेवकाईमा ध्यान दिएर चाहिँ आज एउटा पण्डित तिम्सिना परिवारबाट एउटा पण्डित भनेको चाहिँ तिम्सिना भनेको चाहिँ कट्टर बाहुन अनि बाहुन खानदानीबाट चाहिँ उहाँ चितवन नारायण चितवनको ठाउँमा हुनुहुन्थ्यो अनि उहाँबाट चाहिँ उहाँ पुग्नुभयो। जसरी यो दौडमा यो भूमिमा चाहिँ उहाँले परमेश्वरमा असल तरिकाले एउटा चेला अथवा एउटा दास भविष्यवक्ता एउटा सेवकाईमा सेवक भएर चाहिँ भूमिका निभाइराख्नु भएको छ र उहाँसँग म जुटेर धेरै आशिषित भएको थिएँ। अनि उहाँ भिडियो कलमा चाहिँ हामीले उहाँको अफ्रिकाको उहाँको दासहरू महान महान सेवकहरूसँग पनि मलाई जोड्नु भएको थियो।
हालेलुया।
अनि एकदम अहिले लगभग तपाईँको त्यति धेरै ठुलो मण्डलीमा चाहिँ उहाँले चाहिँ त्यो जिम्मेवारी पाउनु भएको रहेछ। र जुन भित्र प्रभु यीशु मसीहको आत्मा हुन्छ त्यसले चाहिँ जहाँ जाँदा पनि जिम्मेवारी पाउँछ। आमेन। नत्र भने उसलाई भाषाको कमजोरी, त्यो कालेको खानदानी कोइला हातको जस्तो मान्छेहरू अफ्रिकामा पुरा काले काले हुन्छ।
आमेन।
अब त्यहाँ उसलाई चाहिँ एउटा पास्टरको रूपमा चाहिँ अभिषेक गरेर चाहिँ सेवकाईको जिम्मेवारी, अनि पास्टरले चाहिँ उसलाई चाहिँ एउटा गार्ड जस्तो, मतलब कहीँ जानु पर्यो भने फलानु मान्छे फोन गरिहाल्ने, आउनु प्रार्थनामा, उसलाई चाहिँ एकदम घरमा प्रार्थनामा जहाँ पनि उहाँलाई चाहिँ एकदम नियुक्त गर्नु भनेको जस्तो परमेश्वरले चाहिँ हामी नेपालीहरूलाई जुन जुन देशमा जुन जुन ठाउँमा हामीलाई जुन जुन एरियामा उहाँ जुटाउने परमेश्वर हुन्छ। उत्पत्ति 22मा त्यहाँनिर 4-5मा त्यहाँनिर पढेर हेर्नुहोस्, 1देखि लगभग 8सम्म त्यहाँनिर परमप्रभुले जुटाउनुहुन्छ भनेर अब्राहमले जुटाउने नाम राख्नुभएको छ। अनि हामी टेकेको पाइलामा चाहिँ परमप्रभुले हामीलाई जुटाउनुहुन्छ। हालेलुया। त्यही भएर हामीलाई चाहिँ परमप्रभुले जुटाएको आज हामी यत्रो विगतमा है मोबाइलबाट नेटबाट अलग थियौँ, तर हामी फेरि शरीरमा पनि आत्मामा पनि अनि सबै कुरामा नजिक भयौँ।
आमेन।
अनि उहाँ आउनुभएको 4-5 दिन भयो, आज उहाँ जानुहुँदैछ र म केही उहाँसँग इन्टरभ्यू लिँदैछु। तपाईँहरू हेरेर पक्का पनि आशिष हुनुहोस्। अनि उहाँको सेवकाईको लागि म पनि केही भन्ने छु। पहिला उहाँलाई हामी परिचय उहाँको परिचय पुरा गर्नुहुन्छ। तपाईँको नाम अनि परिचय भनिदिनुहोस्।
ल, यो टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण हाम्रा क्रिस्चियन र अन्य जाति सम्पूर्ण विभिन्न भाषा बोल्ने नेपाली जातिमा म तपाईँलाई अभिवादन जय मसीह भन्न चाहन्छु।
हालेलुया,
र मेरो परिचय, म पत्रुस न्युरे टिबुलचिना, मेरो सांसारिक नाम आत्माराम न्युरे टिबुलचिना। र त्यसैले आज तपाईँहरूको बिचमा यसरी अनलाइन टिभीमा आएर तपाईँहरूको बिचमा बोल्न पाउँदा म अति नै खुसी छु। र अनि परमेश्वरको दास गङ्गा आचार्य मेरो भाइ, आज लामो समयको सङ्घर्षपछि हामी लगभग 18-20 महिनासम्म हामी फोनमै बातचित गर्दै रहौँ। र मैले पनि अचानकै फोनमा मेरो कनेक्ट हुन मैले कसरी खोजेँ, कसरी आयो, कसरी हामी कनेक्ट भयौँ, यो पनि परमेश्वर जान्नुहुन्छ, हामी जान्न सक्दैनौँ, क्योंकि परमेश्वरको योजना थियो। र हामी 20 महिनाको अन्तरालमा आज हामी शरीरमा सँगै हामी यसरी बातचित गर्न पाएका छौँ र परमेश्वरलाई धन्यवाद होस्। र यो तपाईँ हाम्रो प्रार्थना, लगनशील मेहनत परमेश्वरले देख्नुहुन्छ। र आज समय छ, मैले आफ्नो केही परिचयहरू, मेरा आशिषहरू म यहाँ आएर मैले के पाएँ, यो दार्जिलिङ सिलगढी भन्ने ठाउँमा आएर एउटा आनन्दमय खुसी परिवारमा आनन्द र पवित्र आत्माको उपस्थिति र हरेक ठाउँमा सङ्गतिमा परमेश्वरको उपस्थिति र हरेक जातिहरूको बिचमा छेत्री बाहुनको जितमा परमेश्वरले अचम्मका कामहरू गर्नुभयो र त्यहाँ परमेश्वर स्वयं प्रकट भएर तिनीहरूलाई आशिष दिनुभयो र आफ्नो छुटकाराको घोषणा गर्नुभयो र हरेक कुराबाट परमेश्वरले दिनुभएका आशिष तपाईँहरूको बिचमा हामीले राख्दैछौँ।
आमेन, हालेलुया,
र तपाईँहरू पनि जसरी हामी आशिष भएका छौँ, तपाईँहरू पनि त्यसरी नै आशिष हुनुहोस् भन्ने हामी विश्वास गर्छौँ।
आमेन। यस,
किनकि विश्वास बिना हामीले केही पनि पाउन सक्दैनौँ।
सक्दैन।
विश्वास बिना हामी स्वर्ग पनि जान सक्दैनौँ।
अनि
किनकि यो विश्वास यस्तो हो, हामीले अदृश्य कुरालाई विश्वास गर्नु भनेको धैर्यतालाई पर्खेर स्वर्गमा हाम्रो मुक्ति र उद्धारको बाटो हेर्नु हो। र त्यसैले आज म केही कुराहरू भन्न चाहँदैछु, ध्यानपूर्वक सुनिदिनु होला र तपाईँले महसुस गर्नुभएका केही कुराहरू र केही टिप्पणीहरू र केही भन्न मन लागेका कुराहरू तपाईँ यही भिजन टेलिभिजनमा कमेन्टमा लेख्न सक्नुहुन्छ र हामीले साइडमा फोन नम्बर पनि दिएका छौँ।
मैले नम्बर फेरि दिन्छु, 9021848211। तपाईँहरू जहाँ भए पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको दुःख आनन्दमा यीशुले बदल्नुहुन्छ र धेरैजनाले छुटकारा चङ्गाइ पाइराख्नु भएको छ।
हालेलुया,
अब हामी के कुरा गरौँ भने आज उहाँ जानुहुन्छ प्रभुको दास, अनि विशेष गरी उहाँको सेवकाई मलाई धेरै मन पर्यो। अनि जसरी यशायालाई परमप्रभुले इजरायलीहरूलाई बचाउनको लागि उहाँको आत्माद्वारा परमप्रभु बोल्नुहुन्छ, 29:13 हेर्न सक्नुहुन्छ, किनकि तिमीहरू चाहिँ परमप्रभुको आराधना गर, आत्मा र सत्यता लिएर परमेश्वरलाई खोज। उहाँले जसरी आज उहाँलाई अफ्रिकामा तयार गर्नु हुँदैछ परमप्रभुले, अनि उहाँको केही काम परेर फेरि एकचोटि जानुहुँदैछ र उहाँ फिनिस आउनुहुँदैछ। नेपाली जातिहरूकै बिचमा बोलाएको छ भन्नुभएको छ। अनि भिजुअल अनलाइन टिभीमा अरू गवाईहरू तपाईँले सुन्न सक्नुहुन्छ, मैले हालिदिएको छु। अनि फेरि पनि उहाँसँग हामी के गर्छौँ, के वार्ता गर्छौँ भने उहाँको सेवकाई बहुत मन पर्यो मलाई पनि। बम्बई पुनामा होटल लाइनकै बाटोबाट जसरी पत्रुसलाई पनि त्यो खोलाको किनारबाट परमप्रभुले बोलाउनु भयो, दाउदलाई जङ्गलबाट, जब परमप्रभुले चाहिँ हामीलाई एउटा पेसा व्यवसायबाट बोलाउनुहुन्छ भने उहाँले अधिपति पनि बनाउनुहुन्छ।
हालेलुया,
जसरी हामीले योसेफलाई हेऱ्यौँ भने उहाँलाई अधिपति बनाउनु भयो, किनकि इजरायलीहरूलाई बचाउनु थियो।
हालेलुया,
हालेलुया।
आमेन,
याकुबको घरानालाई बचाउनु थियो र योसेफ चाहिँ भाइको हातबाट बेचिएका थिए। अरूबाट बेचिनेको कारण के हुन्छ भने सरापमाथि सराप पर्छ, तर आफ्नो जातिबाट बेचेकोले आशिष पाउँछ। त्यही भएर उसले आफ्नै भाइहरूलाई खुवाएको थियो र परमप्रभुले पहिले दर्शन दिनुभएको थियो।
हालेलुया,
प्रिय मण्डली, हामीले गहिरा कुराहरू बुझ्नुपर्छ। र आज हाम्रो एउटा तिमसिना, उहाँले तिलिसिना भन्नुहुँदो रहेछ, उहाँ चाहिँ बागलुङको हुनुहुन्छ अनि उहाँ चितवनमा घर छ है। मलाई धेरै खुसी लाग्यो। आज हामी एउटा परिवार, एउटा फ्यामिली भएर चाहिँ हामी यसरी सेवकाई गर्न जुट्यौँ यो सिलगढी तपाईँको दार्जिलिङमा। हालेलुया।
आमेन।
अनि म विशेष के भन्छु भने म पनि बम्बई पुनाबाट हामीले असल भूमिमा बिउ छर्यौँ भने 100 गुणा फल फलाउँछ। त्यही भएर अब्रामलाई उत्पत्तिको 12 हेर्न सक्नुहुन्छ, तँद्वारा त्यो हरेक जातिहरूले आशिष पाउँछ, तँलाई श्राप दिने श्रापित हुन्छ, आशिष दिनेले आशिष पाउँछ। यसको अर्थ यही हो। मोतीको 13 तपाईँले पढ्न सक्नुहुन्छ, धेरै उदाहरण यीशु मसीहले चेलाहरूलाई दिनुभयो। त्यही भएर हामी असल आराधनामा जुट्यौँ भने, आत्मा र सत्यताको आराधनामा जुट्यौँ भने, हामीसँग पवित्र आत्मा हुनुहुन्छ भने नर्मता, धैर्यता र के भन्छ परमेश्वरलाई हेर्ने। जब पवित्र आत्मा हामीसँग हुनुहुन्छ भने स्वर्ग खुलेको देखिन्छ र स्वर्गदूत आएर गएको पनि देखिन्छ, जसरी याकुबले पनि देखेको थिए र प्रेरितको पुस्तकमा हेर्नुहुन्छ भने स्वर्ग खुलेको प्रभुको दासले पनि देखेका थिए। प्रिय मण्डली, विशेष गरी उहाँको सेवकाई धेरै खुसी लाग्यो। तिमसिना परिवारमा उहाँलाई एक्लो चुन्नु भएको रहेछ अनि उहाँलाई चाहिँ बनाउन चाहिँ डान्डिया त्यो होइन त जाम्बिया चाहिँ त्यो के भन्छ अफ्रिकाको जाम्बिया भन्ने ठाउँमा र उहाँ पास्टर क्रिस भनौँ, अब टिभी जोसेफ हाम्रो प्रभुको दास सुत्नुभयो।
जाम्बिया, जाम्बिया।
अनि बेनीहिन, उहाँसँग बेनीहिनले सम्म मोबाइलमा चाहिँ बोलाएको रहेछ, तँलाई चाहिँ परमेश्वरको बोलाउँछ। उहाँ महान महान सेवकहरूसँग हालेलुया र उहाँसँग भेटेर छेउमा बस्दा पनि मलाई यति आनन्द र उत्सुक हुन्छ। हालेलुया। त्यही भएर बाइबलले भनेको छ, अभिषेकित जनसँग जुट्यो भने आशिष त्यसै पाउँछ।
आमेन,
त्यही भएर यीशु मसीह पिताको पुत्र भएर आउनुभयो। अनि 12 चेला जुटेपछि माछा मार्न पनि छोडे, त्यो ठगी काम गर्नु छोडे, चोटा काम गर्नु छोडे, लो ढाँट्न छोडे, छल गर्न छोडे। तर ती इजरायली थिए। हामी पनि इजरायली हौँ, तर हामीले के गर्थ्यौँ? ठगी काम गर्थ्यौँ, जुटा काम, नराम्रो नराम्रो जति काम गर्थ्यौँ त्यहाँबाट परमप्रभुले निकाल्नुभयो। जसरी साउललाई पावल भनेर नाम बोलाएर निकाल्नुभयो, त्यसै गरी हामीलाई आफ्नो आफ्नो जात र धर्मबाट हाम्रो नामै सुद्धा उठाउनु भयो। आमेन। त्यही भएर परमप्रभुले हामीलाई यसरी जुटाउनु भयो।
हालेलुया।
त्यही भएर तपाईँले उत्पत्ति 22मा त्यहाँ पढ्न सक्नुहुन्छ, जसरी आफ्नो एकलौता पुत्र काँधामा हालेर बलिदान चढाउन लानुभयो, तर त्यहाँ भेडालाई जुटाउनु भयो। अब्राहमको छोरा मरेन। प्रिय मण्डली, अर्थ छ त्यहाँ, फेरि कारण छ। त्यही भएर परमप्रभुले हामीलाई त्यहाँ यीशु के भन्नु, अब्राहमले परमप्रभुले जुटाउनु भएको अनि परमप्रभुले जुटाउनुहुन्छ र जुटाउने ठाउँ राखेको। आज हामीलाई यो ठाउँमा जुटाउनु भयो आशिष दिन र धेरै दर्शन दिनुहुन्छ। उहाँलाई नुहाउँदाखेरि टोयलेटमा हिजो प्रार्थना गर्दा मैले बाइबल बोकेको थिएँ, आगो देख्नुभयो। अनि हामी जहाँ जहाँ सङ्गति गऱ्यौँ, अब छेत्री बाहुनहरूको बिचमा पनि पुग्यौँ, हामीले सेवकाई गऱ्यौँ। हिजो सन्डे धेरै राम्रो शक्तिशाली पवित्र आत्माले चलाउनु भयो र उहाँले दर्शन देख्नुहुन्छ, सपनाको अर्थ पनि हल्का खोल्नु हुँदो रहेछ, मलाई थाहा भयो। अनि उहाँले सेवकाईमा आत्मा र सत्यताको ओ जिजस हालेलुया। तर तपाईँहरू कोही पनि उहाँसँग जुट्न सक्नुहुन्छ, उहाँको पनि वाट्सएप नम्बर अथवा मसँग जुटेर उहाँसँग माग्न सक्नुहुन्छ।
आमेन।
मैले भिजल अनलाइन टिभीमा धेरैलाई मोबाइल नम्बर दिएको छु, फेरि पनि म दिन्छु, 9021848211। तपाईँहरू कहीँ पनि दुःखमा हुनुहुन्छ भने हामीसँग जुट्न सक्नुहुन्छ। आज परमप्रभुले हामीलाई 20-21 महिनाको अन्तर्गतमा यसरी भेट गराउनु भयो। अनि तपाईँ के यहाँ आएर यो हाम्रो ठाउँमा, म बसेको ठाउँमा हेरेर तपाईँ खुसी हुनुहुन्छ?
अति नै खुसी, एकदमै धेरै खुसी, आनन्दित छु। किन भन्दा मैले कल्पना पनि गरेको थिइनँ यस्तो राम्रो ठाउँ र यस्तो आशिषमय ठाउँ। र म जब यो ठाउँमा आइपुगेँ र आइपुगेर जब म तपाईँ बसेको घरभित्र एन्टर हुँदै मलाई एउटा महसुस यस्तो आशिषको एउटा अनुभव, पवित्रको अभिषेकको अनुभव मैले महसुस गरेँ। र महसुसको साथसाथमा परमेश्वरले मलाई यहाँ यही घरमा दर्शन पनि देखाउनु भयो, दुई तिनवटा दर्शन पनि देखाउनु भयो। र हामी दर्शनको साथसाथमा हामी सेवाकाईमा पनि सँगै जुट्यौँ र सेवाकाईमा पनि परमेश्वरले अचम्म किसिमले इस्तेमाल गर्नुभयो। र किनकि परमेश्वरले भन्नुभएको छ, दासहरूको बिचमा सँगसँगै तिमीहरूले सेवा गर्यौ भने म त्यहाँ हमेसा तिमीहरूको साथसाथमा रहनेछु।
आमेन,
जसरी यहोशूको 1:3 र 4 पदमा भन्नुभएको छ, जब मोसाको मर्ने समय भइसकेको थियो, बुढेसकाल भएको थियो र मोसा मरेपछि परमेश्वरले दर्शन दिएर यहोशूलाई दर्शन दिनुभयो र उसलाई भन्नुभयो, जसरी म मोसासित थिएँ म तँसित छु र तैँले यी सबै इजरायलीहरूलाई तैँले जुन देश मैले आशिषको देश भन्न दिन लागेको छु त्यो देशमा लिएर जा भनेर परमेश्वरले दर्शन दिनुभयो।
हालेलुया,
त्यसरी नै आज मलाई जो दर्शन देखाउनु भएको थियो परमेश्वरले यहाँ पुरा गर्नुभयो है।
आमेन, हालेलुया। अनि
र आज असल दासहरूको बिचमा बसेर हामीले सेवा गर्नु भनेको तपाईँ पनि आशिषित हुनु हो र हामी पनि आशिषित हुनु हो।
आमेन, आमेन, आमेन,
किनकि आशिष भनेको बालाम र बालकले यसरी भनेका छन्, उनले श्राप दिन खोज्छन् तर आशिष चाहिँ पाउँछन्। किनकि उनको वरदानै त्यस्तो थियो, उनको आशिष बोलावटै त्यस्तो थियो कि उनले कहिल्यै श्राप दिनै सक्दैनन्, किन उनले आशिष बोल्थे उनले। त्यसरी आज हामी असल दासहरूसित जुटेर तपाईँहरू हामीसित तपाईँहरू सिर्फ मुक्ति र उद्धार र तपाईँहरूको जीवनमा कति सतावट छ, कति चुनौती छ, कति परेशानी छ, कति तपाईँलाई हेर्नु संसारमा बाँचुन्जेली हामीले भोगेका दुःखहरू हामी तपाईँहरूलाई भन्न सक्दैनौँ।
हालेलुया,
तर तपाईँहरूको दुःख र जति पनि तपाईँलाई सङ्कटहरू आएका छन्, विपत्ति आइलागेका छन् घर परिवारमा, नोकरीमा, व्यवसायमा, हरेक कुरामा, तर परमेश्वर जान्नुहुन्छ।
आमेन, हालेलुया, यस, यस,
हामी तपाईँहरूको लागि दुआई गर्नेछौँ, प्रार्थना गर्नेछौँ, परमेश्वरले छुटकारा दिनुहुनेछ। किनकि हाम्रो पुकारा परमेश्वरले कान लाएर सुन्नुहुन्छ।
यस,
त्यसैले परमेश्वरले भन्नुभएको छ, धर्मीजनको पुकारा म सुन्नेछु भन्नुभएको छ।
आमेन, आमेन, हालेलुया,
सेकेन्ड इतिहासको 7:14 पद तपाईँले पढ्न सक्नुहुन्छ। किनकि हामी सबै धर्मीजन भइसकेका छौँ।
यस,
परमेश्वरलाई विश्वास गर्ने सबै धर्मीजन हुन्, धर्मीजनका छोराछोरी हुन्।
हालेलुया, आमेन,
र म यो ठाउँमा आएर यति नै धेरै खुसी भएको छु। र सेवाकाईको साथसाथमा फ्यामिली परिवार, उहाँको एउटा छोरो हुनुहुन्छ, एकदमै आत्मिकी छोरो है, सानो ना एकदमै बसेर रमाउन पाउने एउटा खिलौना परमेश्वरले यति आनन्दको कुरो दिनुभएको छ।
है। हामीलाई पनि संसारमा पनि शरीरमा छौँ, हामीलाई केही कुरो आनन्द कुरो पनि गर्ने परमेश्वरले जुटाउनुहुन्छ। हेर्नुहोस् त, मेरो दुईटा छोरा छ, उहाँको एउटा छोरा छ, हेर्नुहोस् कति रमाउने आनन्दको कुरो छ है। हामीले के खोजेका छौँ, परमेश्वरले के दिनुहुन्छ है। धन सम्पत्ति, गाडी, बङ्गला, घर, प्रोपर्टी सबै कुरो होइन, तर तपाईँसित जे छ त्यसमा आनन्द गर। फिलिपी 4:4 भनेको छ, सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, तिमीहरू आनन्द गर र मैले भनेका वचनहरू, आज्ञाहरू, सधैँ व्यवस्थाहरू तिमीहरूले पालन गर, सत्यतामा हिँड, सत्य बोल र सत्यले तिमीहरूले चिन्यौ भने सत्यले तिमीहरूलाई स्वतन्त्र गर्नेछ।
अनि फेरि हालेलुया।
हालेलुया।
अनि जस्तो हामी सेवकाई गऱ्यौँ है, अनि तपाईँलाई हामी के भन्न चाहन्छौँ भने प्रिय मण्डली, जहाँ प्रार्थना हुन्छ नि त्यहाँ चाहिँ प्रार्थना कस्तो हुनुपर्छ र आराधना कस्तो हुनुपर्छ। अनि प्रभुको दासले यो घरको गेटलाई इन्ट्री हुँदै थाहा पाउनुभयो, दर्शन पनि दिनुभयो र परमेश्वरले डाइरेक्ट आगोद्वारा उहाँलाई दर्शन दिएर अनि फेस टु फेस प्रार्थनाद्वारा पनि धेरै अगुवाई र स्वर्गदूत पनि उत्रेको देख्नुभयो जो हाम्रो प्रार्थनाको रुममा। आमेन। प्रार्थनाको रुममा, त्यही भएर प्रार्थनाको रुम हामीलाई जरुरत चाहिन्छ। मलाई प्रभुले बम्बईमा अगुवाई गर्नुभएको अनि मलाई यहाँ दिनुभयो। हालेलुया। किनकि मेरो क्यापेसिटी यहीँ थियो, तर पनि परमप्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ र उत्तर पनि दिनुहुन्छ। र परमेश्वरले चाहिँ एउटै चाहनुहुन्छ, लुकाको 18:29-30, जसले खोज्छ त्यसले पाउँछ, जसले ढकढकाउँछ त्यसले भेट्टाउँछ, जसले के भन्छ, जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढकाउँछ त्यसको लागि स्वर्ग ढोका उगारिनेछ। मोतीको 7:7 पढ्नुहोस्। र लुकाको 18:29-30 जसले सबै कुराहरू छोडेर जान्छ त्यसले चाहिँ त्यो छोड्छु भनेको कुरा पनि डबल पाउँछ।
हालेलुया।
अरूबीले के गर्यो, सबै उसको नजरमा छोड्यो, तर उसको विश्वासले डबल पायो। मेरो विश्वासले मैले डबल पाउँदैछु। मेरो श्रीमती जब मैले छोडेँ, मेरो बच्चा छोडेँ, मेरो जिन्दगी छोडेँ, तर मैले मेरो श्रीमतीबाट भविष्यवाणी सुन्दैछु, मेरो बच्चाबाट भविष्यवाणी सुन्दैछु, डबल पाउँदैछु। मैले श्रीमती छोडिदिएको थिएँ, परमेश्वर आफैले मेरो श्रीमतीले दर्शन अब भविष्यवाणी गर्छ, त्यसो मेरो छोराले भनिहाल्नु उहाँले।
हालेलुया।
र हामी एउटै परिवार भयौँ र हामी ख्रिस्टका एउटै सन्तान हौँ, एउटै परिवार हो। उहाँ पश्चिमको हुनुहुन्थ्यो, म पूर्व नेपालको। तर यीशु मसीहले आज हामीलाई कहाँबाट जोड्नुभयो? उहाँ अफ्रिकामा, म बम्बई पुनामा। हालेलुया। तर मलाई यहाँ बोर्डरमा ल्याउनु भयो, उहाँलाई पनि यहीँ ल्याउनु भयो र उहाँ पनि आनन्दी हुनुहुन्छ।
हालेलुया। आमेन।
अब हामी नेपालीको बिचमा यसरी सेवाकार्य गरौँ है भनेर हामी सल्लाह गऱ्यौँ, परमेश्वरले हामीलाई अगुवाई गर्नुभयो। आमेन। र हामीले हिजै मात्र हाम्रो हिन्दू फ्यामिलीमा अनि हिजो सेवाकार्यमा धेरै ठाउँमा गयौँ, उहाँको सेवाकार्य असल छ, तपाईँहरू जुट्न सक्नुहुन्छ।
आमेन।
अनि अहिले चाहिँ अब अफ्रिकामा हुनुहुन्छ र जति पनि जुटेर भिजल अनलाइन टिभी हेर्नेले पनि आशिष पाउनुहुन्छ। उहाँको भिडियोहरू हेर्नु, हिजोको सन्देश पनि लगाइदिएको छु मैले, अनि उहाँको गवाई पनि लगाइदिएको छु चिया बगानतिर घुमेर है।
हालेलुया।
अनि हामी अब पक्का पनि एकदम मलाई विश्वास छ परमेश्वरले सपना दर्शन दिनुहुँदैछ कि छिटो कोरोनाले बाई बाई गर्छ अनि हामी सेवा गर्नेछौँ। किनकि कानुनले गर्दाखेरि हामी हिँड्न पाएको छैनौँ, तर कोरोनादेखि हामी डराएको होइन। म जहिले पनि जसलाई पनि भन्छ र कोरोनाको दुई तिनवटा केस निको पनि भएछ। भिजल अनलाइन टिभी हेर्नुहोस् राम्रोसँगले। र बिमारले, रोगी बिमारी भएको समस्यामा, दुःखमा, कष्टमा परेको हामी दुईजना जुटेर पनि धेरैजनाले चङ्गाइ पाइसके र आत्मामा जागृति पनि पाइसके।
हालेलुया।
मैले फेस टु फेस देखेँ र उहाँलाई पनि मैले धेरै अगुवाई गरेँ, दाजुभाइको नाताले र प्रभुको दासको नाताले। र उहाँलाई फेरि मैले किन अगुवाई गरेँ भने यहाँको पास्टरहरू पनि चकित पर्नुभयो, जसरी मेरो भाग पनि उहाँलाई दिएँ। र हामीले विशेष गरी हामी इसाई क्रिस्चियन हामी असल दास छौँ भने नेपालीहरूमा आज त्यो आदर छैन। बाइबल क्लासको आदर जान्दछन् तर दासलाई आदर गर्ने। त्यही भएर बाइबलमा एक गिलास पानी, तर अर्थ बुझेको छैनन्, अर्थ नभर्थ गोविन्द गाई जस्तो कुरा गरेर सेवा गर्छन्। त्यो अर्थ के हो भन्दाखेरि दासलाई आदर गर्नु भनेको दासलाई इज्जत गर्नु, सम्मान गर्नु र दासलाई स्वागत गर्नु भनेको स्वर्गमा यीशु मसीहलाई गर्नु। अनि मैले उहाँलाई प्रचार दिँदाखेरि यहाँको मण्डलीहरू पनि चकित पर्नुभयो तपाईँको भाग उहाँलाई।
हालेलुया।
तर म के चाहन्छु भन्दाखेरि उहाँलाई पनि त परमेश्वरले एउटा बाहुन टपरी सोर्दा सोर्दै, उहाँ त बालखा उमेरदेखि उसको गवाई हेर्नुहोस्, टपरी सोर्दा सेर्दै टपरीकोले पेट पाल्दैन भनेर ऊ कुलेलाम भागेको इन्डियातिर, दिल्लीतिर, दिल्लीबाट अहिले अफ्रिकामा।
हालेलुया।
अनि अफ्रिकाको दासहरू भनेको नि लगभग यो इन्डिया नेपालमा पनि यस्तो छैन। अफ्रिकामा त्यस्तो दासहरू छ जो यीशु मसीहले खुद टेकेर सेवा गरेको ठाउँ हो प्रिय मण्डली।
हालेलुया। हालेलुया।
र त्यो ठाउँमा टेकेर आउनु, इजरायलमा टेकेर आउनु, दाससँग मिल्नु भनेको नि तपाईँले धेरै ठुलो आशिष। त्यही भएर अब्राहमलाई आशिष र सराप भनेर अब्राहमलाई जसले आशिष, हामी अब्राहमका हामी यीशुका रगतका सन्तान हो।
उम्,
त्यही भएर थोमाले चान्नाइमा टेक्दाखेरि आज भारतमा के हुँदैछ र कसरी दास जन्मिँदैछ, त्यही भएर तपाईँहरूले चिन्नुपर्छ।
उम्,
सेवकाई र अभिषेकलाई चिनेर चाहिँ स्वागत गर्नुहोस्। तपाईँले पानी पिलाउनु पर्दैन, आदर गर्नुहोस्।
उम्।
तपाईँको बेडलाई छोडेर उहाँलाई विश्राम दिनुहोस् त स्वर्गले तपाईँलाई बास गर्छ। हालेलुया।
हालेलुया।
तपाईँले यो बाइबल कला सिकाउनुहुन्न, अरू बाइबल कला सिकाउनुहुन्छ अनि छोराछोरी वस्तु पास्टर पास्टर नै पहिला गइराखिरहेछन्। त्यही भएर हामीले बाइबल कला सिकाउन जान्यौँ भने परमेश्वरले हामीलाई हामीभित्र हुनुहुन्छ र हामी पवित्र आत्माको मन्दिर हुन्छौँ, नत्र भने हामी बिग्रेर जान्छौँ।
हालेलुया।
प्रिय मण्डली, धन्यवाद। अब दाइबाट एक दुईवटा हामी कुरा गर्छौँ, जहाँ कि धेरै ठाउँमा हिँड्यौँ। अब मैले त त्यत्रो स्वागत गर्न सक्दिनँ, अब यो ठाउँमा पनि भर्खर भाडामा मिलेको घर हो, तर पनि परमप्रभुको आत्माले उहाँलाई घोषित गर्नुभयो। यहाँ चाहिँ भनेको अब इनार हो, अब यहाँबाट चाहिँ पानी पिउन पाउनेछन्। आमेन। अनि मलाई पनि यही इच्छा थियो, बम्बई पुनाबाट आज नेपालीको बिचमा मेरो बोलाउट हुनाको कारणले भुटानदेखि लिएर अहिले युएसमा अलिकति मोबाइलमा छ, नभए भुटान, आसाम, सिक्किम, अब यता दार्जिलिङदेखि नेपाल, अब जहाँ जहाँ इन्डियामा नेपालीहरू छन् त्यहाँ जोडिराख्नु भएको छ, मान्छे दिनै दिन जोडिराख्नु भएको छ।
हालेलुया। उम्,
र मैले यहाँको दासहरूमा पनि एक दुईजनालाई भने, तपाईँहरूले आशिष लिन चाहनुहुन्छ लिनुहोस्, अफ्रिकाबाट आउनुभएको छ।
उम्,
किन भन्दाखेरि हामीले यस्तो चान्स पाउँदैनौँ, नगुमाउनुहोस् भन्नुभयो। तर कुनै ठाउँमा गयौँ, कुनै ठाउँमा गएनौँ र आज उहाँ जानुहुँदैछ। विशेष गरी प्रियमण्डली, म के भन्छु भने, मैले यहाँ भने हामी जस्तो आशिष र अभिषेकी जनलाई मान्छेले प्लेनमा मगाउँछन् र चिल्लो कारमा र 5 स्टार राम्रो होटेलमा लजमा राख्छन्, तर हामीलाई चाहिँदैन।
उम्,
हात्ती छाप चप्पल लगाएर तपाईँहरूको मण्डलीमा आउँछु भनेर मैले भने, हाँस्नु पनि भयो प्रभुको दासहरू र सेवकाई देखेर चकित पनि हुनुभयो।
उम्।
ल, पवित्र आत्मा भित्र भएपछि परमेश्वरले आफ्नो शक्तिशाली काम गर्नुहुन्छ र उहाँ पवित्र आत्मा भएपछि बाइबल क्लासै उहाँ हुनुहुन्छ।
हालेलुया। आमेन, आमेन। हालेलुया।
हामीलाई उहाँले चलाइराख्नु भएको छ। हाम्रो पढाइ लेखाइ पनि सिम्पल र हाम्रो बाइबल क्लास पनि पवित्र आत्मा। आमेन।
हालेलुया।
परमेश्वरले आशिष दिनुभएको होस्। उहाँसँग दुई शब्द बोल्नेछौँ र हामी छुट्नेछौँ। भिजल अनलाइन टिभी हेरेर आशिषित हुनुहोस्। आमेन। भन्नुहोस् तपाईँलाई मनमा आएको कुराहरू।
ल, आज एकदमै खुसी छु म यहाँबाट, यो ठाउँबाट म गए तापनि तपाईँहरूले हिन्दी मुभी हेर्नुभन्दा पहिला ट्रेलर देखाउँछ, अनि ट्रेलर भन्छन् कि यो एउटा ट्रेलर हो, मुभी त अझ बाँकी छ, अब फिल्म अझ बाँकी छ। म तपाईँहरूको बिचमा आउनुको उद्देश्य यही हो, यो एउटा सानो ट्रेलर मात्रै हो। अब फिल्महरू त अब कति आउँछन् कति आउँछन् हेर्दै जानुहोस् है। समयले सबै कुरो ल्याउँदाखेरि तपाईँहरूले आशिष पाउनुहुनेछ। समय परिवर्तन हुन कति पनि बेर लाग्दैन। हिजो हामी कहीँ थिएनौँ, आज हेर्नुहोस् 20 महिनाको अन्तरालमा आज हामी यसरी दुई भाइ बिचमा भेट भएर आशिषको साथमा परमेश्वरको उपस्थिति र हरेक मण्डलीको बिचमा जागृति र पवित्र आत्माको अभिषेक है, यस्तो कामहरू परमेश्वरले गर्नुभयो।
हालेलुया,
र समयलाई पर्खेर बस्नुहोस् है, प्रार्थना गर्नुहोस्, हाम्रो लागि पनि प्रार्थना गर्नुहोस्। तपाईँ हाम्रो उद्देश्य होइन, परमेश्वरको उद्देश्य पुरा होस्, किनकि हाम्रो उद्देश्यले केही पनि हुँदैन, हाम्रो सोच र बुद्धिले केही गर्न सक्दैनौँ। हामीले परमेश्वरको पवित्र आत्मा बिना हामीले केही पनि गर्न सक्दैनौँ। त्यसैले सबैजनाले तपाईँ हामीलाई परमेश्वरले एक अर्कामा प्रार्थना गर भन्नुभएको छ।
हालेलुया,
हामी तपाईँलाई प्रार्थना गर्छौँ, तपाईँहरूले हाम्रो लागि प्रार्थना गर्नु ताकि परमेश्वरको राज्य आउन सकोस् र सबैले शान्ति र आनन्द स्वर्गीय राज्यको सिंहासनको अधिकारी पाउन सकुन्।
आमेन, आमेन,
र म एकदमै खुसी छु तपाईँहरूको बिचमा यसरी आएर।
हालेलुया,
र मेरो भाइ गङ्गा प्रसाद आचार्य अहिले तपाईँहरूले भिजन टेलिभिजनमा धेरै गवाईहरू, धेरै टेस्टमनीहरू र धेरै चङ्गाईका कामहरू देख्दै हुनुहुन्छ। साथसाथमा यस्तै अझ योभन्दा पनि अझ धेरै राम्रा कुराहरू तपाईँहरूको बिचमा आउँदैछन् र तिनीहरू तपाईँहरूले बारम्बार हेर्दै गर्नुहोस्, आशिष लिनुहोस् र केही परमेश्वरले अगुवाई भएका कुराहरू र परमेश्वरले बोल्नुभएका कुराहरू हाम्रो बिचमा राख्नु, ताकि हामी अझ हाम्रा केही सुधारहरू, हाम्रा भुल गल्तीहरू हामीले केही कुराहरू अझ सुधार्नुपर्ने, भन्नुपर्ने, बोल्नुपर्ने केही कुराहरू छन् भने तपाईँहरूले हामीलाई कमेन्टमा, फोनमा बोल्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। किनकि हामी पनि 100% छैनौँ। पवित्र आत्माद्वारा जब उहाँले काम गर्नुहुन्छ त्यसरी नै हामीले बोल्ने हो है।
हालेलुया,
र त्यसैले तपाईँहरूलाई म यो विनम्र भन्न चाहन्छु, सबै मण्डली परिवार यो भिजन टेलिभिजन हेरिरहने सम्पूर्ण दर्शकहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरू आशिषको जीवन जिउनुहोस्, श्रापित जीवन होइन।
आमेन, आमेन,
कुन सच्चाइ सत्य के छ भन्ने कुरो बुझ्नुहोस्।
भिडियो तपाईँको युट्युबमा हरेक कुराहरू पाउनुहुन्छ, तर सत्य राम्रो के छ तपाईँले मार्केटमा गएर, बजारमा गएर तपाईँले आँखा बन्द गरेर सामान किन्नुहुन्न, हेरी हेरी छाँटी छाँटी किन्नुहुन्छ तपाईँले, कुन राम्रो कुन नराम्रो भनेर, किनकि तपाईँले पैसा तिरेर किन्ने हो।
यस,
यो पनि, यो भिजन पनि, यी जो भिडियोहरू तपाईँले हेर्दै हुनुहुन्छ युट्युबमा, यो पनि तपाईँले विचार गरेर आफ्नो बुद्धि र ज्ञानबाट आत्मिक तपाईँले कहाँ सुधार छ, कहाँ शान्ति छ, कहाँ मुक्ति छ, कहाँ तपाईँलाई आशिष मिलेको छ, यिनी कुराहरू तपाईँले बुझेर हेरिदिनुहोस्, हामीलाई कमेन्ट गर्नुहोस् र हामीलाई सुझाव सल्लाहहरू केही छन् भने भन्नुहोस् होइन। तपाईँ बिरामी हुँदा, दुख तकलिफमा हुँदा हामी तपाईँलाई 24 आवर्स हामी अलरेडी तयार छौँ तपाईँहरूको लागि। जसरी परमेश्वरले हामी तपाईँको लागि कलवरीमा क्रुसमा उहाँले रगत बगाउनु भयो र सम्पूर्ण हाम्रा अपराधहरू, भुल गल्तीहरू र हरेक कुराबाट, बन्धनबाट उहाँले छुटकारा हामी तपाईँलाई दिइसक्नुभयो।
आमेन। हामी तोता छौँ। Yes,
त्यसैले हामी परीक्षामा नपरौँ, हामी आफ्ना अभिलाषामा नडुबौँ भनेर आज परमेश्वरले वचन पनि राखिदिनु भएको छ। पहिला कोरिन्थीको 10 अध्यायको 13 पदलाई पढ्नुहोस् है, र हाम्रा योजनाहरू होइन, परमेश्वरका योजनाहरू पुरा हुन सकुन्। र पहिला कोरिन्थी 2 अध्यायको 9 र 10 पदमा भन्नुभएको छ, तिमीहरूले आँखाले नदेखेका, कानले नसुनेका कुराहरू तिमीहरूको लागि तयार पारेको छु भन्नुभएको छ है। र यर्मियाको 33:3 परमेश्वरले यसरी गहिरा रहस्यका कुराहरू गुप्तमा राख्नुभयो, ती प्रकट गर्नेछु भनेर भन्नुभएको छ।
hallelujah, yes, hallelujah,
र तपाईँहरू दासको बिचमा जोडिनु, दासहरूका कुरा सुन्नु, आत्मिक यात्रामा हिँड्नु तपाईँहरूको सुधारको लागि हो।
amen,
तपाईँहरू उन्नति र आशिष र मुक्तिको बाटोमा हिँड्नु हो।
yes,
र हामी अनन्त जीवनको लागि हौँ। हामी यस स्वर्गमा हामी जानु भनेको यस पृथ्वी, यो त यो नरक हो। यो हामी जबसम्म हामी बस्छौँ यो पृथ्वीमा, तर पनि परमेश्वरको प्रेम र अभिषेकद्वारा हामीले यहाँ आशिष पाएर यो शरीरमा छन्जरी आनन्दित रहेर हामी यो शरीरपछि हामी फेरि अनन्त अनन्तको राज्यमा भागी बन्नेछौँ।
amen, hallelujah, hallelujah, thank you Lord,
मैले यही कुरो मैले महसुस पाएँ र मैले भोगिरहेको छु, पाइरहेको छु। मैले माग्नुभन्दा पहिले नै परमेश्वरले मलाई दिनुभएको छ, किनकि परमेश्वरले महान हुन, तैँले मुखले भित्र हृदयबाट पुकार्नुभन्दा, माग्नुभन्दा नै पहिल्यै मलाई थाहा छ तँलाई के कुरो खाँचो छ भनेर है।
yes, amen, hallelujah,
तपाईँले विश्वास गर्नुहुन्छ र परमेश्वरको आज्ञालाई मान्नुहुन्छ, भङ्ग गर्नुहुन्न भने यहोशू 1:8 र 9 पद पढ्नुहोला है। ती आज्ञाहरूलाई मान्दै र आफ्ना व्यवस्थामा अधीनमा रहेर आज्ञाकारी भएर तपाईँ हिँड्नुहुन्छ भने परमेश्वरले तपाईँले माग्नुभन्दा पहिले नै पुरा गर्नुहुन्छ।
आशिष दिनुहुन्छ। आमेन, हालेलुया।
हालेलुया। त्यसैले आशिषको जीवन जिउनुहोस्।
त्यही भएर
र तपाईँहरूको बिचमा यसरी दुई शब्द बोल्न पाएँ र म पनि आशिषित छु, तपाईँहरू पनि सबैजना आशिषको जीवन जिउनुहोस् है।
यस, आमेन, हालेलुया।
र भिडियो हेर्दाखेरि तपाईँले राम्ररी हेर्नुहोस्, पुरा हेरिदिनुहोस् ताकि तपाईँहरू आशिष हुनुहोस्।
पुरा सुरुदेखि पुरासम्म हेरेर आशिष लिनुहोस्।
र आशिषको जीवन जिउन भनेको अनन्त जीवन राज्यमा प्रवेश पाउनु हो।
आमेन, यस, हालेलुया,
हरेक भिडियोहरू हेर्नुहोस्, युट्युबमा तपाईँको हरेक किसिमका छन्, चङ्गाई छन्, मिरेकल छन्, हरेक पास्टरहरूले अलग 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 दान वरदानबाट बोल्नुभएको छ। तर तपाईँले यो विचार गर्नुपर्छ कि कुन भिडियोबाट, कुन युट्युबबाट हामीलाई कुन आशिष आएको छ, मेरो जीवनमा कति फलिफाप भएको छ, म कति परिवर्तन भएको छु, कस्तो छुटकारा पाएको छु, यो होस पुऱ्याउनु होला तपाईँहरूले है।
आमेन, हालेलुया। त्यही भएर
हालेलुया। भिडियो त धेरै छन्, तपाईँहरूका धेरै दास दासीहरूले युट्युबमा हालिरहेका छन्। त्यसैले यी भिडियो हेर्दाखेरि तपाईँले होसियार भएर राम्रोसित आशिषका कुराहरू तपाईँहरूले हाम्रो बिचमा गवाईहरू, टेस्टमनीहरू र सबै कुराहरू तपाईँको परमेश्वरको अगुवाई जस्तो हुन्छ त्यस्तै तपाईँहरूको बिच हाम्रो बिचमा राख्न सक्नुहुन्छ।
अब आमेन, हालेलुया,
फेरि पनि परमेश्वरलाई महिमा भएको होस्। सबैलाई जय मसीह भन्न चाहन्छु फेरि पनि।
जय मसीह। अब हामी छुट्नेछौँ। प्रिय मण्डली, तपाईँहरू आशिषित हुनुहोस्। दुई शब्दको लागि साँच्चै नै धेरैभन्दा धेरै खुसी छौँ र जसले यस संसारमा सबै कुराहरू छोडेर आफ्नो यीशुलाई लिएर हिँड्छ त्यसले आशिष पाउँछ। आज हामी जसरी यशायालाई बोलाउनु भयो त्यसै गरी इजरायलीहरूलाई भनेको हाम्रो नेपाली जातिहरूलाई बचाउनको लागि हामीलाई बाहुनको कास्टबाट, उहाँ तिमसिना उपाध्याय बाहुन हुनुहुन्छ, म आचार्य, हामीलाई बाहुनको कास्टबाट हाम्रा जातिहरूले उद्धार पाउन्, हाम्रो देशले उद्धार पाओस् भनेर हामीलाई हाम्रा जातिहरू जहाँ गुम्सेका छन् तिनीहरूलाई निकाल्नको लागि चुन्नुभएको परमप्रभुलाई विशेष गरी पहिलो स्थान र धन्यवाद। र तपाईँहरूलाई परमप्रभुले हेर्नेलाई आशिष दिनुभएको होस्। सुरुदेखि अन्तसम्म हेर्नुहोस्। तपाईँलाई कन्ट्याक्ट नम्बर चाहियो भने 9021848211 मा तपाईँहरू कन्ट्याक्ट गरेर आशिष पाउन सक्नुहुन्छ। आमेन।
हालेलुया।
जय मसीह। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्।
जय।